यति बेलाको गेम चाहिँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 7 र नौबहिनी गाउँपालिका वार्ड नम्बर 4 खबाङ बीच तेस्रो स्थानको लागि कम्पिटिसन हुँदैछ। सुरुवातमै एक अङ्क प्राप्त भएको छ नौबहिनी 7लाई। वाल्लोतर्फको टिम चाहिँ नौबहिनी 7को रहेको छ भने पल्लोपट्टिको सेतो जर्सी लगाएका टिम चाहिँ नौबहिनी 4को रहेको छ। यति बेला नौबहिनी 4ले पनि पुनः एक अङ्क जोड्न सफल भएको छ। बराबरी अवस्थामा पुगेका छन् दुवै टिमहरू। यो टिम चाहिँ तेस्रो स्थानको लागि कम्पिटिसन गर्दैछन्। पक्कै पनि बाजी कसले मार्छ अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। तेस्रो स्थानको लागि खेलिएको खेल कसले बाजी मार्छ भन्ने कुरो अन्त्यसम्म हेरिसकेपछि मात्र थाहा हुनेछ। हामी पहिलो सेटमा छौँ। पहिलो सेटको गेम देखाउन गइरहेको छु यति बेलाको बसाइमा। पहिलो सेटको गेममा नौबहिनी 7 मैरामारेले 3 अङ्क प्राप्त गर्न सफल भएको छ भने नौबहिनी 4को 1 अङ्क रहेको छ। सर्ट एकदमै राम्रो थियो। नौबहिनी 4ले 1 अङ्क थप्न सफल भएको छ। नौबहिनी 4को 3 अङ्क र नौबहिनी 7को 4 अङ्क प्राप्त भएको जानकारी गराउन चाहन्छु। यति बेला हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6को श्री गङ्गा माध्यमिक विद्यालयको प्राङ्गणबाट तेस्रो अध्यक्ष कप 2082 अन्तर्गत रहेर खेलकुद सम्बन्धी केही अपडेटहरू लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। यति बेला ब्याकग्राउन्डमा नौबहिनी 4 र नौबहिनी 7 बीच घमासान लडाइँ भइरहेको दृश्य जोडिरहेको छु। यति बेला नौबहिनी 4ले 1 अङ्क थप्दै नौबहिनी 7लाई पछाडि पार्दै अग्रता कायम गरेको छ। नौबहिनी 4को 1 अङ्क अग्रता लिएको छ, 5 नम्बर लिइसकेको छ भने नौबहिनी 7ले 4 अङ्क लिएको छ र भर्खर मात्र नौबहिनी 7ले 1 अङ्क जोड्न सफल भएको छ। 5 अङ्क बराबरीमा पुगेका छन् दुवै टिम। अहिले भने नौबहिनी 7ले 1 अङ्क थप्दै 6 नम्बर लिएको छ। नौबहिनी 7को अग्रता सुरु भएको छ। यो खेल जसले जित्छ त्यो टिम चाहिँ तेस्रो हुने भएको छ। तेस्रोको लागि कडा प्रतिस्पर्धा भइरहेको जानकारी गराउन चाहन्छु। नौबहिनी 4को खातामा 1 अङ्क प्लस भई 7 अङ्क जम्मा भएको छ भने नौबहिनी 7को 6 अङ्क भएको छ। यसै गरी सर्भिस नौबहिनी 4को रहेको छ। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6को श्री गङ्गा माध्यमिक विद्यालयको प्राङ्गणबाट बोलिरहेका छौँ र क्यामेरामा म छु भरत भण्डारी। यस्तै खेल अपडेट देखाइरहेको छु। सर्ट चाहिँ यति बेला नौबहिनी 4ले 1 अङ्क बढी लिइसकेको छ। नौबहिनी 4को खातामा 8 अङ्क र नौबहिनी 7को खातामा 7 अङ्क जम्मा भएको छ। अग्रता नौबहिनी 4को रहेको छ भने अहिले भर्खर मात्र नौबहिनी 7ले पनि 1 अङ्क प्लस गर्दै बराबरी 8 अङ्कमा पुगेका छन् दुवै टिम। खेल एकदमै बराबरी अवस्थामा अगाडि बढेको छ। एकदमै कडा प्रतिस्पर्धा भएको पक्कै पनि जानकारी गराउन चाहन्छु। रातो जर्सी नौबहिनी 7 र सेतो जर्सी नौबहिनी 4का टिम रहेको छ। यति बेला भने नौबहिनी 7ले 1 अङ्क थप्न सफल भएको छ। नौबहिनी 7को खातामा 1 अङ्क प्लस भई 9 र नौबहिनी 4को खातामा 8 अङ्क प्राप्त भएको छ। सर्भिस रहेको छ नौबहिनी 7को। एकदमै राम्रो थियो तर पनि भएन, बराबरी अवस्थामा पुगिसकेका छन् दुवै टिम। नौबहिनी 4को खातामा प्लस 1 हुँदै 9-9 दुवै टिमको बराबरी अवस्थामा खेल अगाडि बढेको छ। एकदमै तीव्र उच्च प्रतिस्पर्धा भएको देख्न सकिनेछ। एकदमै बराबरी छन्। यति बेला भने नौबहिनी 4ले अग्रता सुरु गरेको छ। नौबहिनी 4को खातामा 1 अङ्क प्लस भई 10 अङ्क र नौबहिनी 7को खातामा 9 अङ्क जम्मा भएको छ। नौबहिनी 4को अग्रता सुरु भइसकेको छ यति बेला।
एकदमै राम्रो थियो। नौबेनी 7ले अङ्क प्लस गर्न सफल भएको छ। नौबेनी 7को खातामा एक अङ्क प्लस भएसँगै दुवै टिम बराबरी अवस्थामा पुगेका छन्।
10 खम्बा महिला
बराबरी 10-10मा पुगेका छन् दुवै टिम।
खबाङ 10, 10,
एकदमै राम्रो सर्ट प्रहार भएको छ नौबेनी 4बाट। नौबेनी 4का 7 नम्बरका खेलाडीले एकदमै राम्रो सर्ट प्रहार गर्नुभएको छ। उहाँ एउटा हातको सहाराबाट गेम खेलिरहनु भएको छ। एकदमै राम्रो सर्ट प्रहार गर्नुभएको छ। उहाँप्रति एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु क्यामेराम्यानको हैसियतबाट।
उच्च सम्मानका साथ सम्मानित गर्नुहोस् भन्ने अपील गर्न चाहन्छु।
पक्कै पनि उहाँलाई म मेरो तर्फबाट 7 नम्बरको खेलाडीलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, किनकि उहाँको एउटा हात भए र पनि उहाँले एकदमै उच्च प्रदर्शन गर्नुभएको छ।
समारोहमा भएका हाम्रा पत्रकारहरू, तालिका चेक आउट पनि हो।
त्यसै गरी उहाँको 1 नम्बर प्लस भई 11 नम्बर भएको छ नौबेनी 4को खातामा।
अर्को खेल भइरहेको छ त्यस मामलामा
यति बेला भने नौबेनी 7ले एक अङ्क प्लस गर्न सफल भइसकेको छ र त्यसै गरी दुवैतर्फका अङ्क 11 भएको छ।
खबाङ महिला दुवै अङ्क
एकदमै बराबरी अवस्थामा खेल अगाडि बढेको छ।
वडा नम्बर 7, वडा नम्बर 4, 11, 11, 11।
आहा, चेक आउट। यति बेला खबाङ नौबेनी 4को टोलीले एक अङ्क प्लस गर्न सफल भएको छ।
खबाङका महिला 12 अङ्कको सफल 12-11।
त्यसै गरी एक अङ्क अग्रताले पनि लिएको छ, 12 अङ्क लिएको छ खबाङले भने नौबेनी 7 मैरामारीले चाहिँ 11 अङ्क लिएको छ।
12 खबाङ।
सर्भिस रहेको छ नौबेनी 4को। आहा, यति बेला नौबेनी 7ले एक अङ्क थप्दै बराबरी 12-12मा पुगेको छ। एकदमै बराबरी अवस्थामा पुगेको छ खेल। सुरुवातदेखि नै एकदमै बराबरी अवस्थामा अगाडि बढेको छ। एकदमै रोचक छ। एकदमै बाजी कसले मार्छ भन्ने कुरो अझै अनुमान लाउन सक्ने अवस्था छैन गरेको छ। नौबेनी 7को खातामा एक अङ्क थप्दै 14 अङ्क, एक अङ्कले अग्रता लिएको छ नौबेनी 7ले भने नौबेनी 4को 13 अङ्क प्राप्त भएको छ।
माथि लागेको छ वडा नम्बर 7, 14-13।
आहा, नौबेनी 4ले फेरि एक धमाका मारिसकेको छ। नौबेनी 4ले एक अङ्क थप्दै बराबरी 14-14मा पुगिसकेको छ। एकदमै खेल एकदमै रोचक पुनः तरिकाले अगाडि बढेको छ। तलमाथि तलमाथि हुने क्रम एकदमै जारी छ। बराबरी 14-14मा छन् दुवै टिमहरू। आहा आहा, यहाँनिर के मिस्टेक भयो भन्ने कुरो एम्पायरबाट पक्कै पनि सिट्ठी बजिसकेको छ। यति बेला कसको नम्बर प्लस हुन्छ भन्ने कुरो नौबेनी 4को नम्बर प्लस भइसकेको छ। त्यसै गरी नौबेनी 4ले अग्रता कायम गरेको छ, 15 अङ्क लिइसकेको छ भने नौबेनी 7को 14 अङ्क रहेको छ। यति बेला नौबेनी 7ले पुनः सर्ट मारिसकेको छ भने बराबरी 15-15मा पुगिसकेको छ। यो टिम सुरुवातदेखि नै एकदमै बराबरी अवस्थामा पुगेको छ। एकदमै उच्च प्रतिस्पर्धा भएको देख्न सकिनेछ। यति बेला सर्भिस नौबेनी 7को रहेको थियो। यति बेला भने गेम चाहिँ अङ्क चाहिँ नौबेनी 4को खातामा जम्मा भइसकेको एम्पायरबाट पक्कै पनि जानकारी भइसकेको छ। नौबेनी 4को खातामा 16, एक अङ्कले अग्रता लिएको छ 4ले। यति बेला भने अब चाहिँ कसले अग्रता कायम गर्छ निरन्तर रूपमा भन्ने कुरो फेरि थाहा थिएन। पुनः 7ले एक अङ्क थपिसक्यो, बराबरी अवस्थामा पुगिसकेको छ 7 पनि। नौबेनी 7ले एक अङ्क प्लस गर्दै 16-16मा बराबरी अवस्थामा छन् दुवै टिमहरू। आहा, गेम।
17 अङ्क नौबेनी 7ले प्राप्त गरेको छ।
यति बेला नौबेनी 7ले एक अङ्कको अग्रता लिँदै 17 अङ्क प्राप्त गरेको छ भने नौबेनी 4को 16 अङ्क प्राप्त भएको छ, सफल भएको छ। त्यसै गरी नौबेनी 7को खातामा 19 अङ्क प्राप्त भइसकेको छ भने नौबेनी 6को खातामा करेक्ट नौबेनी 4को खातामा 16 अङ्क प्राप्त भएको छ। नौबेनी 7ले 3 अङ्कको अग्रता कायम राखेको छ यति बेला। यति बेला भने नौबेनी 7ले पुनः एक अङ्क थप्दै 20 अङ्क प्राप्त गरिसकेको छ भने नौबेनी 4को 16 अङ्क, 4 अङ्कले अग्रता नौबेनी 7ले गरेको छ। अहिले भने नौबेनी 7ले आफ्नो अग्रतालाई कायमै राखेको छ। पक्कै पनि खेलको अन्त्यमा बाजी कसले मार्छ भन्ने कुरो त्यति बेला मात्रै थाहा हुनेछ। अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। एकदमै राम्रो थियो, एकदमै राम्रो कडा प्रतिस्पर्धा बीच नौबेनी 7ले पुनः आफ्नो खातामा एक अङ्क प्लस गर्दै 21 अङ्क जम्मा गरिसकेको छ भने नौबेनी 4को खातामा 16 अङ्क प्राप्त भएको छ।
राम्रो गेम प्रस्तुत भइरहेको छ वडा नम्बर लक्की खेलाडीहरूको समूह पनि पुरस्कार विजेता पनि
नौबेनी 4 अहिले किन पछि खस्किएको छ, एकछिनमा तात्तिन सक्छ है। एकदम एकदम राम्रो छ। नौबेनी 4को पनि टिम एकदमै राम्रो रहेको जानकारी गराउन चाहन्छु। दुवै टिम एकदमै खप्पिस टिम छ र 4को खातामा एक अङ्क प्लस भई 17 नम्बर प्राप्त भइसकेको छ भने नौबेनी 7को खातामा 21 अङ्क प्राप्त भएको जानकारी गराउन चाहन्छु। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ तेस्रो अध्यक्ष कप 2082को अवसरमा पुरुष भलिबलको तेस्रो स्थानको लागि गेम भइरहेको दृश्य देखाउन गइरहेको छु। यति बेला नौबेनी 7को खातामा 22 अङ्क प्राप्त भएको छ भने 4को खातामा 17 अङ्क प्राप्त भएको जानकारी गराउन चाहन्छु। को पनि जानकारी गराउन चाहन्छु। यसै गरी नौबेनी 4ले आफ्नो खातामा एक अङ्क फेरि प्लस गर्न सफल भएको छ, 18 अङ्क लिइसकेको छ। अझै पनि अग्रता नौबेनी 7कै रहेको छ। अब भने सर्भिसको पालो रहेको छ नौबेनी 4को। यति बेला कहाँनिर मिस्टेक हो, एम्पायरबाट सिटी बजिसकेको छ। यति बेला अङ्क प्लस भएको छ नौबेनी 4लाई। नौबेनी 4को 19 अङ्क र नौबेनी 7को 23 अङ्क प्राप्त भएको जानकारी पनि गराउन चाहन्छु।
17 दलको राईबाट।
यति बेला फेरि पनि नौबेनी 4ले एक अङ्क प्लस गर्दै 20 अङ्क प्राप्त गरिसकेको छ भने नौबेनी 7को 23 अङ्क। अब करिब करिब नौबेनी 4ले भेट्न भेट्न लागिसकेको छ।
ढाकाबहादुरको प्रहार
यति बेला भने नौबेनी 7ले आफ्नो अङ्क प्लस गर्न सफल भएको छ। नौबेनी 7को 24 अङ्क। अब हामी करिब करिब अन्तिम चरणमा छौँ। पहिलो सेटको खेलको अन्तिम चरणमा आइपुगेका छौँ। यो चरणको गेमको बाजी कसले मार्छ भन्ने कुरो हेर्न अब केही छिनमा देख्न सकिनेछ। राम्रो छ प्रहार, सर्ट प्रहार एकदमै राम्रो छ, एकदमै राम्रो छ, एकदमै। यति बेला भने नौबेनी 7ले विजय प्राप्त गरिसकेको छ। नौबेनी 7ले पहिलो सेटको खेलमा विजय प्राप्त गरिसकेको दृश्य पक्कै पनि देखिसक्नुभयो। यसै गरी जित्ने टोलीलाई बधाई छ र हार्ने टोलीलाई पुनः आगामी चरणमा विजय प्राप्त गर्नको लागि पनि आग्रह गर्दै यस चरणको खेलबाट म क्यामेराम्यान पनि ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते। अर्को दोस्रो सेटमा पनि तपाईँहरूलाई देखाउन जानेछु, पक्कै पनि हेर्न भने नभुल्नुहोला।